दर्शकवृन्द नमस्कार। यदि तपाईँ हामी आफ्नो जन्मदिन आयो भने रमाइलो गर्नतर्फ लाग्छौँ, सेलिब्रेसनमा कतै घुम्न जान्छौँ, कसैलाई भोज भतेर खुवाउँछौँ। तर हास्य कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस आज आफ्नो जन्मदिनको अवसरमा तराईका विभिन्न दुखीहरूलाई सहयोगमा जुट्नु भएको छ, विभिन्न दुखीहरूलाई सहयोग गर्दै हिँड्नु भएको छ। प्रसङ्ग हो धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको चौथो परियोजनाको। धुर्मुस सुन्तली फाउन्डेसनले रौतहटको चन्द्रपुर नगरपालिकामा आएर फेरि आफ्नो चौथो परियोजना अर्थात् यहाँ पनि एकीकृत नमुना बस्ती सुरु गर्दैछ। हामी तपाईँलाई यहाँका फुटेजहरू देखाइरहेका छौँ। धुर्मुसको जन्मदिन पारेर रौतहटको चन्द्रपुर नगरपालिकाको सन्तपुरमा एकीकृत नमुना सन्तपुर बस्ती परियोजनाको आज शिलान्यास गरिएको छ। यसैबीच हामी यहाँ प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ। यहाँको बस्ती कस्तो छ, यहाँ कतिवटा घर बन्नेछ, कति दिनमा घर बन्नेछ र कहिले हस्तान्तरण गरिनेछ, यसको बारेमा फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुससँग पनि कुराकानी गर्नेछौँ भने यहाँका अलि जो अलि पढ्नु भएको छ अथवा अलि जान्नु भएको छ उहाँसँग कुराकानी गर्नेछौँ, यहाँका दुखीहरूसँग कुराकानी गर्नेछौँ। विशेषतः यो ठाउँ बाढी पीडित भनौँ, केही समय अगाडि मात्रै आएको बाढीबाट प्रभावित ठाउँ हो, त्यस कारणले पनि यहाँ बस्ती बन्दैछ। यो विषयमा पनि कुराकानी गर्नेछौँ।
मेरो श्रीमान सीताराम कटेल धुर्मुसज्यूको जन्मदिन परेकोले उहाँलाई हामी सबै मिलेर जन्मदिनको धेरै धेरै शुभकामना दिउँ। फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस्, अनि यस्तै मालाहरू जीवनभर पहिर्याउँदै जाउन्, लाउँदै जाउन् होइन। अनि सुस्वास्थ्यको कामना, दीर्घायुको कामना, सधैँ यसरी चाहिँ देशको लागि, राष्ट्रको लागि खटिने एउटा जोस, जाँगर, हिम्मत हजुरमा आइराखोस्। त्योभन्दा पनि मुख्य कुरा मलाई सधैँ माया गरिरहनु र मलाई यसरी नै हरेक कुरामा, हरेक पाइलाहरूमा सँगै लिएर एउटा सहयात्री बनाइराख्नु, तपाईँको माया सधैँ पाइराख्नु र मैले पनि सधैँ माया दिइराख्न सकौँ भन्दै आशीर्वाद। र यो अवसरमा आज उहाँको जन्मदिनको अवसरमा हामी तपाईँहरूको गाउँ, तपाईँहरूको आफ्नो ठाउँ सन्तपुरमा आएका छौँ। के को लागि थाहा छ नि हजुरहरूलाई? थाहा छ? सुनिरहनु भएको छ मलाई? अब तपाईँहरूको गाउँमा धुर्मुस सुन्तली फाउन्डेसन आइसकेको छ। त्यसकारण अब तपाईँहरूले सोच्नुहोस् कि आफ्नो दुःखका दिन गए, अब तपाईँहरूको सुखका दिन आइसकेका छ। पोहोर परार त्योभन्दा धेरै वर्ष अगाडि बाढीले धेरै क्षति भयो होला यो ठाउँमा, तराईमा धेरै डुबान भएको छ, धेरै जनधनको क्षति भएको छ र हामी चुप लाएर बस्यौँ भने अर्को वर्ष पनि त्यसरी नै क्षति हुन्छ। हामी ठुलो ठुलो हेरेर मात्र बसिरहने हो। यो कति वर्षसम्म बसिरहने भन्ने क्वेसन हामीमा भयो र अब यसको अन्त्य गर्नको लागि जीवनभर एउटा चाहिँ आनन्दको जिन्दगी जिउनको लागि, आनन्दको निन्द्रा पर्नको लागि हामी तपाईँहरूको बस्तीमा एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गर्न आइसकेका छौँ। र आज यो शिलान्यासको दिनबाट तपाईँ हामी सम्पूर्णले प्रतिबद्धता जाहेर गरौँ। हाम्रो बस्ती, हाम्रो यो बस्तीलाई सफा सुग्घर अनि यो बस्ती निर्माणको लागि पनि तपाईँहरूको सहकार्य, तपाईँहरूको साथ हामीप्रति उत्तिकै रहनेछ भन्ने कुरामा तपाईँहरू सबैजना प्रतिबद्ध हुनुहुन्छ नि? हुनुहुन्छ? र त्यो सँगसँगै जुन आज बस्तीको शिलान्यास भएको छ, यो बस्तीको मात्र होइन, यो इँटाको घर, यो पर्खाल मात्र होइन, तपाईँ हाम्रो मन बनाउने दिन सुरु भएको हो। एकअर्कालाई सहयोगी भावना, सहयोगी मन, सफा मन, शुद्ध मन लिएर अगाडि बढ्ने दिनको सुरुवात हो यो। अब सबै कुरा धुर्मुस सुन्तलीले मात्र गर्नुपर्छ होइन, जो जो आफ्नो ठाउँमा सबल हुनुहुन्छ उहाँहरूले आफूभन्दा अशक्तहरूलाई सहयोग गर्ने बेलाको सुरुवात हो यो। बुझ्नु भएको छ मेरो कुरोलाई? धेरैजनाले बुझ्नु भएको छैन, किनकि धेरैजना विद्यालय जानुभएको छैन। हामीभन्दा सिनियर हाम्रा बा आमाहरू हिजो अस्ति पढ्न जानु भएन, त्यही भएर धेरै कुराहरू थाहा नहुन सक्छ। अब भने आफ्ना बच्चाहरूलाई, हाम्रो भाइ कहाँ हुनुहुन्छ खै एकजना सत्य के अरे सत्यनारायण भाइले जसरी पढ्न जानुभएको छ, सबै कुराहरू बुझ्नु भएको छ, उहाँले जस्तै तपाईँ सम्पूर्ण आमा बुवाले आफ्ना बच्चाहरूलाई अबदेखि स्कुल पठाउने हुन्छ? अनि त्यसको परिणाम के हुन्छ थाहा छ? बच्चाहरूलाई स्कुल पढ्न पठायो भने के हुन्छ? यस, अगाडि बढ्छन्। अनि के बन्छन्? ठुलो मान्छे बन्छन्, धुर्मुस र सुन्तली जस्तो। हेर्नुहोस् त, यहाँ जति पनि तपाईँहरूको अगाडि देखिरहनु भएको छ नि, उहाँहरू तपाईँहरूको ठाउँको ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ, जसले केही गर्छु भनेर एउटा अठोट लिएर अगाडि बढ्नु भएको छ। हाम्रो होटल व्यवसायी सङ्घका विभिन्न पदाधिकारीज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि हजुरहरूको बस्ती निर्माणमा उत्तिकै सहयोग पुर्याउनु हुनेछ। र हामी अब सबैजना मिलेर एक भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूको यो बस्तीलाई पनि सफा राख्नुहोस्, सुग्घर राख्नुहोस्, आफ्नो बच्चाहरूलाई पनि सफा राख्नुहोस्, सुग्घर राख्नुहोस्, ठुलो मान्छे बनाउनुपर्छ। भोलि धेरै पढ्नुपर्छ, उनीहरूले धेरै अगाडि बढ्नुपर्छ, यसरी बोल्न सक्ने हिम्मत राख्नुपर्छ। त्यही भएर हाम्रा बा आमाले जति दुःख पाउनुभयो पाउनुभयो, अबका पिँढीहरूले दुःख नपाउन्, त्यसको लागि शैक्षिक शिक्षा एकदमै आवश्यक छ। बच्चाहरूलाई स्कुल चाहिँ पठाउनुहोस् है, हुन्छ? अब यो बस्तीमा हामी निरन्तर बस्छौँ। जसको बच्चाहरू स्कुल जानुहुन्न त्यसको लागि सुन्तलीले छुट्टै कारबाही गर्छन्, हुन्छ? अभिभावकलाई छुट्टै कारबाही हुन्छ। आफ्नो बच्चालाई एकदमै सुग्घर राख्ने, सफा राख्ने, स्कुल पठाउने। जब तपाईँहरूले एउटा शिक्षा पाउनुहुन्छ त्यसपछि धुर्मुस सुन्तलीको आवश्यक पर्दैन, आफै तपाईँहरू सबल बन्नुहुन्छ र यस्ता बाढी पहिरो हरेक पीडाबाट चाहिँ तपाईँहरू आफैले आफैलाई जोगाउन सक्नुहुन्छ। तपाईँहरूमा त्यो किसिमको हिम्मत, आँट, साहस आउँछ जब तपाईँहरूले शिक्षा प्राप्त गर्नुहुन्छ। बुझ्नुभयो? यति भन्दै अहिलेलाई मेरा दुई चार शब्दहरू बाँकी छ नि त, अब हामी 3-4 महिना कति बस्छौँ, यस्तो लेक्चर मेरो गइरहेको छ। अहिलेलाई चाहिँ यतिमै म टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार सबैलाई।
आज आश्विन 4 गते नेपाली कला जगतका वरिष्ठ कलाकार धुर्मुस यानि कि सीताराम कट्टेलज्यूको शुभ जन्मदिन परेको हुँदा हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट उहाँको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्दै शताब्दीमा एकचोटि जन्मिने यस्ता महान पुरुषको चाहिँ दीर्घायुको कामना गर्दै जोरदार तालीले उहाँको जन्मदिनको शुभकामना व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तराईमा बाढी गइसकेपछि, तराई डुबेको समाचार पाइसकेपछि, विभिन्न सञ्चार माध्यमबाट त्यो सूचना प्राप्त गरिसकेपछि धुर्मुस सुन्तली फाउन्डेसन तराईमा पानी परिरहेको थियो, त्यही बेला नै पीडितहरूको पीडालाई मलमपट्टि लगाउनका लागि तराई झरेको थियो। साउनको 28 गते अविरल वर्षा भयो र 29 गतेबाट आज हामी निरन्तर तराईमै छौँ। विभिन्न राहतका प्याकेजहरू उद्धार सँगसँगै विभिन्न विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण सँगसँगै फेरि तराईमा परेको विपदलाई केही हदसम्म मलमपट्टि लगाउनका लागि र छिटो विकासको प्रक्रिया अन्तर्गतको एकीकृत बस्ती विकासलाई अगाडि बढाउनका लागि तपाईँहरूकै ठाउँ रौतहट जिल्लाको सन्तपुरमा हामी एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गर्ने अठोटका साथ यहाँ आइपुगेका छौँ। यो हाम्रो भावना, यो हाम्रो मन तपाईँहरू समक्ष साटासाट गर्न आइपुगेका छौँ, सद्भावका लागि आइपुगेका छौँ। हामी हिमालमा बस्छौँ, हामी पहाडमा बस्छौँ, हामी तराईमा बस्छौँ, जहाँ बसे पनि हामी मात्र नेपाली हौँ। र एउटा नेपालीले अर्को नेपालीलाई परेको चोटलाई मलमपट्टि लगाउन अथवा सहयोग गर्नका लागि सबैजना हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर लाग्नुपर्छ भन्ने उद्देश्यले त्यो भावना, त्यो सोचाइ लिएर हामी रौतहट झरेका छौँ। कसैका लागि सहयोग गर्नु छ त मनदेखि गर्नु पर्यो। किन, कहाँबाट, के यो परियोजना गर्दाखेरि कति पैसा आउँछ, कति खालान्, के गर्लान्, कसो गर्लान् भन्ने खालका नकारात्मक सोचहरू लिनु भयो भने देशमा कहिले पनि विकास हुँदैन। मात्रै सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। खत्रै बोले क्या हो, ताली पनि खत्रै।
दर्शकबिन, यतिखेर हामी तपाईँलाई यो फुटेज देखाइसकेका छौँ। आज हामी रौतहटको सन्तपुरमा आइरहँदाखेरि दुईजना हाँस्य कलाकार भन्दिनँ, अब म समाजसेवी नै भनेर जोड्छु, धुर्मुस सुन्तली हामीसँग हुनुहुन्छ। तपाईँ हाम्रो जन्मदिन आयो भने हामी सेलिब्रेसन गर्नका लागि कतै घुम्न जान्छौँ, कतै रमाइलो गर्न जान्छौँ, तर आज धुर्मुसको जन्मदिन छ, यहाँका दुखीहरूसँग आज दिन बिताउँदै हुनुहुन्छ, यहाँका दुखीहरूलाई खुसी बनाउँदै हुनुहुन्छ। यो विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
Thank you, नमस्ते।
आज सर्वप्रथम त ह्याप्पी बर्थडे भन्न चाहन्छु आर्टिस्टहरूको तर्फबाट। आज जन्मदिन छ, घरमा बसेर रमाइलो नगरेर अथवा कतै घुम्न नगएर हुन्छ नि, विशेष त जोडी भएर घुम्न जान्छन्, तर जोडी भएर आज यहाँका दुखीसँग मनाउँदै हुनुहुन्छ जन्मदिन। आजबाट ठुलो काम गरिदिनु भएको छ, बस्ती बनाउन लाउनु भएको छ। खास किन हो, खास यो घुम्न जान मन लाग्दैन कि तपाईँलाई?
अब घुम्न जान मन त किन नहुने र होइन, तर अब हामीले आजभन्दा अगाडि नै बस्ती बनाउने भनेर घोषणा पनि गरेका थियौँ र अब छिटोभन्दा छिटो कार्य थालनी गर्न पनि आवश्यक छ। अब दसैँ सुरु हुन आँटेको छ, दीपावली सुरु हुन आँटेको छ, छठ छ, फेरि अर्को निर्वाचन छ, अब धेरैवटा चिजहरू चाहिँ छन्। त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो चाहिँ यी बाढीबाट प्रभावित पीडितहरूलाई चाहिँ मलमपट्टि लगाउने हिसाबमा अथवा वासस्थानका लागि चाहिँ हामी जुट्न आवश्यक छ र आजको दिन सबैभन्दा उपयुक्त ठानेर हामी चाहिँ अहिले यो मेरो जन्मदिन नै यहीँ सेलिब्रेसन गर्ने, उहाँहरूसँगै बसेर हाँस्दै रम्दै रमाउँदै हामी यहाँ उपस्थित हुँदा नै उहाँहरू कति खुसी हुनुहुन्छ होइन। अब र यही त हो नि, अब यो सबैतिर चाहिँ खुसी वातावरण हुनु, सबैजना खुसी हुनु मेरो लागि त्यही नै जन्मदिन सार्थक हो जस्तो लाग्छ।
विशेष त बाढी पहिरोबाट प्रभावित ठाउँमा आएर गर्नुभएको छ, योभन्दा अगाडि भूकम्प पीडित लगायतका अरू ठाउँमा जानुभएको थियो। एउटा फोटो तपाईँको भाइरल भयो, जुन कुरा एउटा मधेसी समुदायको बालकलाई बोक्नु भएको थियो, त्यही ठाउँ त होइन, यो के हो खास?
त्यो चाहिँ सप्तरीको हो, त्यो चाहिँ सप्तरीको कोशी बाँध किनारमा हो। अब यो चाहिँ रौतहट हो, रौतहटको सन्तपुर भन्ने ठाउँमा। र अब धेरैतिर पीडा छ, धेरैको घर डुबेको छ, भत्केको पनि छ, तर हाम्रो अब धारणा चाहिँ एकीकृत बस्ती विकासको भएको कारणले त्यो सबै मापदण्ड पुरा हुनुपर्छ। जग्गा जमिनदेखि लिएर सबै जग्गा साटफेर एकीकरणको विषय सबभन्दा जटिल हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ यही ठाउँ उपयुक्त ठान्यौँ, यो रौतहटको सन्तपुर, र यहाँ छौँ हामी।
ओके कुञ्चनाजी, आज दाजु भाइबजू भनिरहँदाखेरि दाईको आज जन्मदिनको दिन आज यहाँ आउनु भएको छ होइन, यो रेगुलर केही समय अगाडि मात्र तपाईँले बस्ती हस्तान्तरण गर्नुभएको, यसरी रेगुलर आइरहँदाखेरि अलिक ग्याप गरौँ अथवा अर्को नमुना नेपालको पनि परियोजना छँदैछ, यो बिचमै यसैलाई राख्नुको कारण के छ?
होइन, त्यही त ग्याप गरेर अब हामी नमुना नेपालको लागि भनेर काम गर्ने सिलसिलामा अगाडि बढिरहँदाखेरि चाहिँ अब त्यही त हो, प्रकृतिसँग त कसैको केही लाग्दैन। हामीले ग्याप गरे नि प्रकृतिले सायद फेरि हामीलाई खोजे जस्तो लाग्छ होइन। अब यो तराई डुबान भएको अवस्था हामीले देखिरहन सकेनौँ र अब हामीले काम गरिरहने सिलसिलामा चाहिँ धेरैजनाको एउटाको आशाको केन्द्रबिन्दु पनि हामी रहेका छौँ। त्यो भएको हिसाबले अब तराई डुब्दा पनि ठुलो ठुलो हेरेर बस्न सकिएन र हामी यो काममा जहाँनिर तत्काल आवश्यकता छ त्यो चिजलाई चाहिँ अलिकति महत्त्व दिएर अगाडि बढौँ भनेर फेरि तराईको लागि हामी यहाँ झरेका छौँ, तराईमा झरेका छौँ र उहाँको जन्मदिनमा होइन यस्तो पुण्यको काम गर्न पाउनु सबभन्दा खुसीको क्षण चाहिँ यो हो जस्तो लाग्छ मलाई।
जस्तो यो तराईमा त धेरै ठाउँमा घुम्नुभयो पनि भन्नुभएको थियो, धेरै जिल्लामा घुमेर यो ठाउँ रोजियो भनेर, यही ठाउँ बराबरको क्षति अन्य ठाउँमा अलिक कम भएको थियो र के हो?
होइन, धेरैतिर छ क्षति त, अझ धेरै भित्रभित्र अझ धेरै परसम्म जाने हो भने पनि त्यहाँ पनि क्षति छ होइन। तर हामीले गरेको काम भनेको चाहिँ एउटा मान्छेलाई अरूलाई पनि एउटा मोटिभेसनको काम होस्, इन्करेजको काम होस्, प्रेरणा होस् र हाम्रो युवावर्गहरू देशमा यति हुनुहुन्छ, उहाँहरूले पनि धुर्मुस सुन्तलीले त यसो गर्न सक्छन्, हामीले किन सक्दैनौँ भनेर एउटा चाहिँ एक्जाम्पल बन्नको लागि पनि हामीले यो काम गरिरहेका हौँ होइन। र यो बस्ती नै छान्नुको कारण चाहिँ यहाँ चाहिँ हरेक कागजी प्रोसेसहरू पनि तपाईँको भनौँ न जग्गा आफ्नो स्वामित्वमा भएको चिजहरू र उहाँहरूले पनि हाम्रो बस्तीमा आइदिनुहोस्, यहाँ आएपछि हामीले पनि के गर्नुपर्छ हामी गर्छौँ र तपाईँहरूले हाम्रो बस्ती बनाइदिनु भने आगामी विकासका कुराहरू हामी आफैले पनि गर्न सक्छौँ, हामी आफै पनि इन्डिपेन्डेन्ट बन्न चाहन्छौँ, आत्मनिर्भर हुन चाहन्छौँ भनेर उहाँहरूको एक किसिमको जिज्ञासा प्लस हामीलाई चाहिँ भनौँ न हामीलाई आह्वान गर्नुभएको कारणले सबै कुराहरूले मिलेको ठाउँ यो देखियो। र पर्यटकीय हिसाबले पनि अब चपुरबाट 4 किलोमिटर मात्र भित्र छ होइन, त्यो रहेको हिसाबले पनि कोही मान्छेले आएर चाहिँ यहाँ भिजिट गर्न चाहनुभयो भने भन्ने बित्तिकै आउन पाउने ठाउँ हरेक हिसाबले चाहिँ सहजता देखेर हामीले यो बस्ती छानेका हौँ। अब यस्ता विभिन्न बस्तीहरू छ, धेरै पीडा छ त्यो बस्तीमा पनि, धेरै प्रभावित व्यक्तिहरू हुनुहुन्छ, धेरैको ज्यान गुमेको बस्तीहरू ठाउँहरू छ। तर अब धुर्मुस सुन्तली एक्लैले सबै ठाउँमा एकैचोटि जान चाहिँ भ्याइँदैन होइन। त्यो भएको कारणले चाहिँ हामी बिस्तारै बिस्तारै जतिसम्म सक्छौँ, जहाँसम्म सक्छौँ हामीले यो कामहरू गर्दै जानेछौँ। र सुरुवातमा चाहिँ हामीले यो सन्तपुर बस्तीलाई लिएका छौँ। यो पनि अति नै प्रभावित बस्ती हो, अति नै चाहिँ भनौँ न एउटा विकट रहेको बस्ती हो, एउटा बजारको नजिक रहेर पनि एउटा पीडामा परेको बस्ती हो। त्यो कारण चाहिँ अब हामीले पहिला चाहिँ विशेष यसलाई फोकस गऱ्यौँ।
ओके, अब यहाँको कुराकानी गरौँ, घर कतिवटा बन्छ, लागत के छ, कहिले हस्तान्तरण गर्ने होइन, यो भनिहाल्नुभयो। विभिन्न चाडपर्व आइरहेका छन्, चुनाव आइरहेको छ, यो बारेमा भनिदिनुहोस्, लगानीको कुराहरू, घरको कुराहरू।
अब आफैमा चुनौती पनि छ, च्यालेन्ज पनि छ छिटो सक्नका लागि होइन। अब यत्र ठुला ठुला महान चाडहरू छन्, चुनाव हुँदैछ, अब फेरि अर्को चाहिँ जाडो समय सुरु हुन लागेको छ, तराईमा शीतलहर हुन्छ, काम गर्नलाई एकदम कठिन छ। तथापि हामी चाहिँ छोटो समयावधिमै सक्ने भनेर त्यो मास्टर प्लान बनाएर अगाडि बढेका छौँ र आज असोज 4 गतेबाट यो परियोजना स्टार्ट भयो र हामी माघको 24 गते बिहान 9 बजे यसलाई हस्तान्तरण गर्छौँ र यो 5 करोड 75 लाखको लगानीमा चाहिँ बन्न लागेको परियोजना हो। भोलि यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ। अब यो काम गर्ने सिलसिलामा यही हुन्छ भन्ने ग्यारेन्टी छैन। र यहाँ चाहिँ 45 आवासीय घरहरू बन्छन्, एउटा कम्युनिटी हल बन्छ र एउटा भ्यू टावर बन्छ, सार्वजनिक शौचालय, सार्वजनिक धाराहरू बन्छन्। हुन त सबै घरमा धारा जडित हुन्छ, जडान गरेको हुन्छ, अनि मठ मन्दिर र अनि केही पार्कहरू निर्माण हुन्छन्।
नगर्नु नगर्नु कुकुरलाई।
अब यहाँ त्यति धेरै जमिन छैन उहाँहरूको, थोरै जमिन छ, तर थोरै जमिनमा पनि हामी पर्याप्त जमिनको प्रयोग गर्दै एक रत्ती पनि जमिन खेर जान नदिने गरी हामीले मास्टर प्लान बनाएका छौँ। त्यसरी चाहिँ यो बस्ती बन्छ।
यो यहाँ बसेका समुदायको कुराकानी गर्ने हो भने जसको घर बनाइन्छ उहाँहरूको जग्गा छैनहरू भनेको आम्दानी गर्ने स्रोत खासै छैन। यही भित्र तपाईँले भन्नु पार्क लगायतका टावर पहिलाको जस्तो बनाउनु भएको थियो, यही भित्र पनि आम्दानी गर्न सक्नुहुन्छ।
हो, त्यही नै हो मुख्य चाहिँ। अब यसलाई पर्यटकीय गन्तव्य बनाउने र केही घरहरूमा होमस्टे सञ्चालन गर्ने भन्ने छ र उहाँहरूले चाहिँ हामीले बनाएको बर्दिवासको मुसर बस्ती हेरेर चाहिँ अत्यन्तै प्रभावित पनि हुनुभयो। हामीले पहिला हेरायौँ, देखायौँ, पहिला तपाईँहरू कन्भिन्स हुनुहोस् अनि मात्रै हामी तपाईँहरूको घर बनाउँछौँ, तपाईँहरूलाई कस्तो लाग्छ भनेर भनेका थियौँ र उहाँहरू हेर्न पनि जानुभयो, देखिसक्नुभयो र त्यहाँको सिको सिकेर यो अब हामी अहिले आउँदा यो अत्यन्तै सफा छ, योभन्दा पहिला फोहोर पनि थियो र उहाँहरू त्यहाँको संस्कार देखेर निकै परिवर्तन पनि भइसक्नु भएको छ। त्यो हाम्रो लागि सबभन्दा खुसीको कुरा हो होइन। र त्यसरी नै उहाँहरूलाई जीविकोपार्जन गराउनका लागि उहाँहरूका बच्चा बच्ची यहाँ पनि बच्चा बच्ची विद्यालय धेरै नजाने बुझिएको छ। एकजना मात्रै पढे लेखेको चाहिँ आइए पास गरेको एकजना भाइ हुनुहुन्छ, जो चाहिँ एकीकृत यहाँ सन्तपुर बस्तीको चाहिँ नमुना बस्तीको अध्यक्ष भनेर हामीले उहाँलाई चयन गरिसकेका छौँ होइन। त्यसले गर्दाखेरि अब एउटा राम्रो परिवर्तन आउँछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। हाम्रो अभियान भनेको घर बनाउने, बस्ती बनाउने मात्रै होइन, हाम्रो त मन बनाउने अभियान हो, समाज जोड्ने अभियान हो, समाज एकीकरण गर्ने र समग्र राष्ट्रको विकास गर्ने, राष्ट्र एउटा समुन्नत देश निर्माण गर्ने अभियान भएको कारणले गर्दाखेरि यो ठाउँ उपयुक्त ठानेर अगाडि बढेका हौँ।
पक्कै पनि धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना पनि एकदम सफलता होस्, शुभकामना अहिले नै दिएँ र हस्तान्तरणमा आएर फेरि पनि यसै गरी कुराकानी गर्न पाऊँ, राम्रोसँग बन्यो भनेर शुभकामना दिएँ।
धन्यवाद सम्पूर्ण मिडियालाई पनि thank you so much र आर्टिस्ट खबरलाई पनि thank you so much भन्न चाहन्छु।
धन्यवाद। धन्यवाद। र अन्त्यमा मैले अलिकति जोड्न चाहेँ, यो परियोजना पनि एकदम खर्चिलै परियोजना छ होइन। अब त्यत्रो धेरै ठुलो रकम खर्चिनु पर्ने भएकोले जसरी हाम्रा अघिल्ला परियोजनाहरूलाई साथ र सहयोग गरिदिनु भएको थियो, हुन त निरन्तर सहयोग गरेकै कारणले हामी चुप्प लागेर बस्न सकेनौँ। बाढी गइसकेपछि हामीलाई स्वदेश र विदेशबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीले, नेपाली भाषीले सहयोग गर्नुभयो। हामी त राहतको प्रक्रियालाई अगाडि बढाएर नमुना नेपालको प्रक्रियामा जाने भनेर चाहिँ अगाडि बढेका थियौँ। राहत सँगसँगै फेरि बस्ती विकास गर्नका लागि सम्पूर्ण सहयोगी महानुभावहरूले नै हामीलाई चाहिँ उत्प्रेरणा दिनुभयो। त्यसरी यहाँ आइरहँदाखेरि यो परियोजनालाई पनि सपोर्ट गरिदिनुहोस् र यो राष्ट्रिय गौरवको परियोजना नमुना नेपाल, त्यसको प्रक्रिया पनि अगाडि बढेको छ, त्यो रोकिएको छैन, त्यसको डिपिआर र EIA को काम अगाडि बढेको छ र यो सकिसकेपछि हामीलाई लाग्छ सरकारले पनि त्यसलाई स्वीकृति दिनेछ। जग्गा त छनौट भइसकेको छ, जग्गाको प्रक्रिया त सकिएको छ, तर आधिकारिक हिसाबमा स्वीकृति प्राप्त हुनेछ र नमुना नेपाल प्रक्रिया अगाडि बढ्नेछ भन्दै अन्त्यमा तपाईँलाई धेरै धन्यवाद।
यो मैले थोरै अघिको कुरा आर्थिक कुराकानी आयो फेरि जोड्न मन लाग्यो, किनकि यहाँ 5 करोडभन्दा बढीमा बन्ने भनिरहँदाखेरि हामीलाई हेर्ने दर्शकले जो सहयोगी मनहरू हुनुहुन्छ यो परियोजनाको लागि सहयोग गर्न पैसा पुगिसक्यो अथवा सहयोग आइसक्यो हो अथवा आह्वान गर्न सकिन्छ?
पैसा त पुगेको छैन होइन, हामीलाई चाहिँ लगभग 1 करोड 60-70 लाखको हाराहारीमा बाढी गइसकेपछि चाहिँ सहयोग गर्ने महानुभावहरूले हाम्रो फाउन्डेसनलाई सहायता गर्नुभएको थियो।
सहयोगको लागि।
अब त्यो दिनानुदिन बढ्दो पनि छ र हामीले 1 करोडभन्दा बढी चाहिँ राहतमै खर्च गऱ्यौँ। विभिन्न 12वटा जिल्लामा प्रत्यक्ष आफै पुगेर चाहिँ राहत वितरण उद्धारका कार्यमा खटिरहँदाखेरि त्यति हामीले खर्च गरिसकेका थियौँ र लगभग लगभग 60 लाखको हाराहारीमा हामीसँग चाहिँ रकम बाँकी थियो र त्यो रकम चाहिँ हामीले नमुना बस्ती निर्माणमा खर्चिने अठोट गरेका थियौँ र अब चाहिँ यो बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र
हामीलाई सहयोग गर्नुको लागि चाहिँ ठेगाना रहेको छ धुर्मुस सुन्तली फाउन्डेसन, यसको अफिस पनि छ, यसको कार्यालय चाहिँ पुरानो बानेश्वरमा रहेको छ र फोन मार्फत पनि हामीलाई धेरै ठाउँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिसियल नम्बर रहेको छ 9803472476 र हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनको धुर्मुस सुन्तली फाउन्डेसन इङ्ग्लिस नेपालीमा लेखेको पेज छ, त्यसलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ हाम्रो गतिविधिहरू र प्लस हामीलाई कसरी कन्ट्याक्ट गर्ने भनेर त्यसको इनबक्समा गएर तपाईँहरूले फुल एड्रेस पाउन सक्नुहुन्छ। र हामीलाई सहयोग गर्नको लागि हाम्रो ब्याङ्कको डिटेल्सहरू पनि, कृषि विकास ब्याङ्कको ब्याङ्क खाताहरू सबै त्यसमा हामीले दिन्छौँ। तपाईँहरू इनबक्समा गएर हाई मात्र गर्नुभयो भने सबै डिटेल्स तपाईँहरूलाई त्यहाँ रेमिट्यान्स थ्रु जाने हो कि ब्याङ्क थ्रु जाने हो कि त्यो सबै कुरा त्यसमा इन्फर्मेसन रहेको छ। र हाम्रो धुर्मुस सुन्तली युट्युब च्यानल पनि रहेको छ, त्यसमा चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने त्यो युट्युब च्यानलमा चाहिँ हिजोसम्म हामीले के कस्ता गतिविधिहरू गऱ्यौँ र भोलिको योजनाहरू र हामीले बनाउने बस्तीको अहिलेको अवस्था र भोलिको अवस्था कस्तो हुनेछ त्यो सबै चिज त्यसमा डिटेल्स छ, त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो हास्य व्यङ्ग्य कार्यक्रमहरू पनि हामीले त्यसमा राख्दै आएका छौँ, केही क्षण हामीलाई हेरेर मनोरञ्जन पनि लिन सक्नुहुन्छ। हस्त धन्यवाद।
पक्कै पनि समाजसेवा सँगसँगै हास्य क्षेत्रमा पनि हुनुहुन्छ, हराउनु भएको छैन भन्दै आजको लागि पनि बिदा, धन्यवाद।
हस्, धन्यवाद, thank you, नमस्ते।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, यो धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको सन्तपुर एकीकृत बस्तीमा आइपुग्दाखेरि यो बस्तीमा एकजना मात्र अलिक शिक्षित हुनुहुन्छ। म यहाँसँग कुराकानी गर्न चाहन्छु। कक्षा 12 पास गर्नुभएका यो समुदायको एकमात्र सत्यनारायणजी, तपाईँलाई स्वागत छ।
मेरो नाम सत्यनारायण माझी, गाउँ सन्तपुर, वार्ड नम्बर 8, चन्द्रपुर नगरपालिका। अनि म 12 क्लास।
कति क्लास पढ्नु भएको छ तपाईँले? 12 क्लास पढ्नु भएको छ। तपाईँ यो बस्तीमा एक मात्र हो?
हजुर, म एक मात्र पढेको यो बस्तीमा।
अरू तपाईँ जस्तै अलिक कम पढ्ने पनि हुनुहुन्छ होला नि त, कति जति पढ्नु भएको छ?
6 6 7 8 क्लास यति पढेको छ।
तपाईँले 12 पछि चाहिँ किन छोड्नुभयो, खास छोडेको भन्नुभयो?
यो खास कुरा यो हो कि हाम्रो फ्यामिली प्रब्लमको कारणले हामी पढ्न पाइएन, आर्थिक अवस्था कमजोर भएको कारणले हामी पढ्न पाइएन। अनि हाम्रो बुवा पनि थियो, अनि अकालमै मृत्यु भयो, त्यस कारणले पनि हामी पढ्न पाइएन। हामी त्यही समाज यो गरिब समाज हो, त्यही भएर सबै अब कोसँग माग्ने, सबै त्यस्तै छ, हामी जस्तै छ। त्यही भएर हामी 12 पास गरेर हामी छोडिदियो। अनि हामी यो परिवारलाई अनि कमाएर केही काम गरेर ज्याला मजदुरी गरेर अनि पालिराखेका छौँ।
तपाईँले विवाह गरिसक्नुभयो, छोराछोरी पनि भइसकेको छ,
एउटा छोरा छ, एउटा छोरी छ।
कसरी पाल्नुहुन्छ उहाँहरूलाई? किनकि छोराछोरी भइसक्यो, 4जना 5जनाको परिवार भइरहँदाखेरि के काम गर्नुहुन्छ, कसरी कमाउनुहुन्छ?
हामी ज्याला गरेर कमाउँछु, कुनै ढलान गरेर पनि कमाउँछु, होइन, यसरी खेतमा पनि किसानी गरेर पनि कमाउँछु। सबै जे काम पायो त्यही काम गरेर हामी कमाउँछौँ, तर मेहनत गर्नु।
अलि धेरै पढौँ अनि अरू जागिर खाउँ भन्ने लाग्छ कि लाग्दैन?
मलाई धेरै पढ्ने विचार थियो, तर हामी फ्यामिली कारणले हामी अगाडि बढ्नै सकेन। मलाई पढ्ने धेरै इच्छा थियो, सानैदेखि नै धेरै इच्छा थियो पढ्न, तर हामी पढ्न पाइएन केही आर्थिक अवस्था। तर हामी सोचिरहेछौँ कि यो धुर्मुस सुन्तली फाउन्डेसनले हाम्रो यस्तो घर निर्माण गरिदिन्छ भनेर, गरिदियो भने यस्तो हामी आफ्नो बालबच्चालाई हामीभन्दा पनि बढी पढाउन सक्छौँ, डाक्टर, इन्जिनियर, मास्टर डिग्री पनि गराउन सक्छौँ हाम्रो बालबच्चालाई। अनि हामी देश, तब यो देश सुध्रिन्छ, अनि हाम्रो समाजको पनि विकास हुन्छ, देशको पनि विकास हुन्छ। धुर्मुस सुन्तलीले गरेको काम पनि सफल हुन्छ कि त्यो धुर्मुस सुन्तली फाउन्डेसनले कुन काममा पैसा खर्च गर्नुभयो त्यो पनि थाहा हुन्छ।
जस्तो अब यहाँ धुर्मुस सुन्तलीले तपाईँहरूलाई घर बनाइदिनु हुनुहुन्छ होइन, यहाँको अवस्था भनिदिनुहोस् न। तपाईँ त अलि पढे लेखेको मान्छे थाहा छ नि त होइन, यहाँको कस्तो अवस्था छ? यहाँको घर मात्र सानसानो झुपडीहरू छ होइन, फोहोरमा बस्नुहुन्थ्यो, यहाँको समुदाय कस्तो खालको हो?
यहाँको समुदाय धेरै नै करिब सुकुम्बासी समुदाय हो, खेतबारी कसैको छैन, मात्र मात्र घर हो। अनि यो आउँदो श्रावण 28 गतेको बाढीले हामीलाई धेरै पीडित गर्नुभयो। अनि सबैको घरमा धेरै पानी पसेको थियो, धेरै धेरै पानी पसेको थियो। धान चाउर गहुँ सबै बगाएर लग्यो, कुखुरा मुर्गा मुर्गी अनि यो बाख्रा हाम्रो सबै लगेको थियो। हामी 3-4 दिन त हामी स्कुलमा बसेको थियो। हामी सबै मुसहर समुदायमा गएर स्कुलमा बसेको थियो। त पानी अब यहाँ कम भयो त फेरि फर्केर यहाँ आउनुभयो।
तपाईँले धुर्मुस सुन्तलीलाई पहिला चिन्नुहुन्थ्यो, कतै हेर्नु भएको थियो टिभीतिर?
हामी धुर्मुस सुन्तलीलाई टिभीमा हेर्थ्यौँ, टिभीमा पहिला पहिला नेपाल यहाँ प्रसारण थियो र टिभीमा हेर्थ्यौँ नाटक। अहिले त नेपाल पनि आउँदैन, त्यही भएर अहिले हेर्न पाइरहेको छैन।
अब अन्तिममा भनिदिनुहोस् न, जस्तो अब करिब करिब 2-3 महिनाको 3 महिनाको यो पिरियड छ यहाँनिर घर बनाउने, तपाईँको आफ्नो तरिकाबाट सहयोग र तपाईँका जस्ता युवाहरू हुनुहुन्छ यहाँ सहयोग फुल्ली गर्नुहुन्छ?
हामी यहाँ कडा मेहनत गर्नेछौँ यो घर बनाउनको लागि। धुर्मुस सरले भन्नुभएको छ कि माघ 24 गते हामी त्योभन्दा कम समयमा हामी यो सफल गर्ने तयारमा छौँ हामी यहाँका युवाहरू। अनि जोस जाँगरको साथ हामी यो काम गर्नेछौँ र अगाडि बढ्नेछौँ।
ओए यता त्यो हटा, यता हामीले क्यामेरा खिच्यो त।
के खाने मान्छे यार?
किरण भाइ अलि पछि।
भयो ल, यथास्थानमा आसीन ग्रहण।
ल आमा
ल आमालाई यता सुरेन्द्रले।
त्यसपछि लगत्तै शिलान्यासको कार्यक्रम रहेको हुँदा सहयोगी महानुभावहरूलाई आमालाई त्यहाँदेखि डोर्याएर यता यो हाम्रो शिलान्यास स्थलसम्म ल्याइदिनु हुन अनुरोध गर्दछु र साथमा सम्पूर्ण अतिथिज्यूहरू र अध्यक्षद्वयज्यू लगायत सबैलाई सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
अँ असत असत कसैली कसैली आयो असत लङुङ लङ कसैली असत।
इटा मात्रै नबस्नु भयो, इटा यता राख्नु, इटा अगाडि ल्याउनुपर्छ, इटा तलै राख्नु कि माथि राख्नु?
होइन, तल माथि नै के, माथि नै, माथि नै राख।
इटा
मेरो यो मोबाइल राख्नु न, मोबाइल दाइ कहाँ हो?
आमाले इटा
कसरी आउने त? स्पेस हुनु पर्यो नि त।
तलै आउनु पर्ने।
खोइ पण्डितजी खोइ
आफै हो पण्डित।
हामी आफै हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा। भूमि पूजा गर्न आउँदैन, मर्मले भन्नु। हाल्दै हाल्दै यो पो हो त। ए
यसपछि यहाँ तलबाट चाहिँ मसला राख्नको लागि यो मसला उपलब्ध गराइदिनु होला।
मदन सर त्यहाँ मसला अगाडि।
पहिला मदन सर, पहिला त्यहाँ दुईटा चारवटा इँटालाई तल ट्याक्क राख्नु बस्नु है, एकैछिन यो चाहिँ मिलाउनलाई।
आमालाई दिनु न फर्स्ट, अनि कटेल सर त्यसपछि जानु न।
अध्यक्षभित्र बस्नु न।
यहाँ छ, यहाँ। अझ चाहियो?
मसला
हजुर।
अब हजुरहरू तिनैजनाले मसला उभाउनु आमाको हातबाट। पहिला पहिला मसला निकाल्नु।
5 बजी एउटा शिलान्यास कार्यक्रममा छु कि।
सिक्कै छैन, के हाल्ने?
अलि तल राखेर
ए लास्ट सिक्का छैन यार।
ल।
तपाईँ त राम्रो मिस्त्री हुनुहुँदो रहेछ।
अब पछि उहाँले त हो नि सबै गर्ने।
त्यही भएर देखाएको होइन, काम गरेर अझ देखाएको।
अब उहाँ नै हो, ढुक्क छ हामी त। ल सुरेनजी, चुनाव पनि सकिहाल्यो, सबै कामहरू
अब यो माथि मसला,
अब यहाँ मसला एकचोटि हालेर
तपाईँको नाममा 5वटा घर है, यो बनाउन कम्प्लिट गर्न 5वटा घर तपाईँको। हामी चुप लाएर काठमाडौँ बसेको होइन, यो टावर बनाउन लागेको घर।